मुलुक अहिले 8 क्लासमा छ, मुलुक अहिले 8 कक्षामा पढ्दैछ, 27 खरबमा प्रत्येक नेपाली बेचिएका छन्। अझ गर्व गर्ने गणतन्त्रका निमित्त
फेरि पहिले भैँसी उपहार लिएर आएका प्रचण्डले अब अहिले कुकुर र घोडा उपहार दिँदैछन्।
होइन, त्यो त जुन जे स्तरको छ त्यही व्यवहार गर्ने नै हो। राष्ट्र संस्था बिनाको लोकतन्त्र ठगतन्त्रमा परिणत भएको छ, लुटतन्त्रमा परिणत भएको छ, भ्रष्टाचार तन्त्रमा परिणत भएको छ, कलोवादमा रूपान्तरण भएको छ, टपरीवादमा रूपान्तरण भएको छ, टोरीवादमा रूपान्तरण भएको छ। मान्छे काट्नु पनि पाइयो, पैसा उठाउनु पनि पाइयो। त्यो उठाएका पैसाले छोरा आफ्नो पेटको पनि सम्बोधन गर्नु पर्यो, अनि छोरीको पनि जुत्ता किन्नु पर्यो, छोरीको के अरे छोराको पनि चाहिँ सर्ट प्यान्ट किन्नु पर्यो, छोरालाई व्यभिचारमा खर्च लाग्ने खर्च पनि उठाउनु पर्यो। विश्वको कुनै पनि देशमा यो प्रकृतिको शासकीय योग्यता र शासकीय अनैतिकता संसारको कुनै पनि देशमा छ। अहिले विदेश बस्नेले पनि त्यो विषय थाहा पाएका छ। अघि भर्खर मलाई विदेशबाट बस्नेले, म तपाईँलाई चारवटा बुँदा अहिले देखाइदिउँला, मलाई के भनेर पठाउनु भएको थियो भने मृत्यु दर्ताको सिफारिस लिँदा पैसा लिने र जन्मिँदाखेरि पैसा लिनेलाई नेता भनिन्छ कि भनिँदैन? मैले तपाईँलाई भने।
त्यो त गुन्द्रुककोसम्म ट्याक्स लिए यहाँ यो देशमा।
अनि तपाईँको अर्को पनि भनिदिन्छु म, बाकसमा लास आएको, बाकसमा आएको लासको पैसा लिनेलाई नेता भनिन्छ कि के भनिन्छ? नेपाली जनताले इच्छा व्यक्त गरे राजगद्दीमा बस्छ, नेपाली जनताले इच्छा गरेन राजगद्दीमा बस्दैन। कहिले पनि म राजा हुँ पनि भनेन, जसरी पारसले भने नि।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह। उहाँ राजनीतिक विशेषज्ञ, अधिवक्ता, साथै नेपाल एकता पार्टीका अध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई डाक्टर साहब।
धन्यवाद।
डाक्टर साहब आराम हुनुहुन्छ?
ठिक छ।
लामो समयपछि यहाँसँग संवाद भयो। नेसनलिस्ट राष्ट्रवादी मुद्दा बोकेर हिँड्नुभएको छ। अहिले नेपालमा सबैभन्दा दह्रो खरो र युवाले रुचाएका राष्ट्रवादीको रूपमा फेरि युवराज पारसको चर्चा हुन थालेको छ। उनका एकपछि अर्को स्ट्याटसहरू र उनका छोरा हृदयेन्द्रको त्यो भिडियोको भ्लग्स अनि स्वदेशी फर्क स्वदेश स्वर्ग, यी अभियानहरूको कारण राज संस्थाको वकालत आकाशमा चुलेछ। एक प्रकारको यो मौलिक आन्दोलनमा राज संस्था होमिएको भनेको छ। राजगद्दी छोडेपछि मौन रहेका, राजाले राजगद्दी छोडेपछि मौन रहेका युवराज पारस फेरि सक्रिय हुनुभएको छ। कसरी लिनुभएको छ यहाँले?
होइन, यसो के बुझ्नुपर्छ मनोजी भने हामीले पहिला पछि हामी विश्वका अन्य देशहरूभन्दा हामी फरक छौँ।
हजुर,
हाम्रो राज संस्था र विश्वका अन्य देशहरूको राजतन्त्र र राज संस्था फरक छ। यो विषय बुझ्नु जरुरी छ। नेपालमै भएका राज संस्थाहरूमध्ये शाहवंशको परम्परा अलि भिन्न प्रकृतिको छ। त्यो विषय पनि बुझ्न जरुरी हुन्छ। इतिहासमा संसारका कुनै पनि राज संस्थाले गर्न नसकेको क्रिया र अन्य राज संस्थामा का प्रतिनिधिहरूमा नभएको मन मस्तिष्क र विचार र दृष्टिकोण, आदर्श र चरित्र त्यो शाहवंशको राज संस्थामा रहे भएको भेटिन्छ। अनि तपाईँले नाम जोड्ने जुन प्रयास गर्नुभएको छ त्यो यो उहाँहरूको सक्रियता र निष्क्रियता भन्ने प्रश्न जोडिएर कहिले पनि आएन, आउँदा पनि आउँदैन है। उहाँको भन्ने कुरा पहिलो विषयमा हामीले बुझ्नु जरुरी छ।
के भनिदिनु न।
पारस शाह श्री 5 बडमहाराज पृथ्वीनारायण शाहको उत्तराधिकारी हो, नम्बर 1। पृथ्वीनारायण शाह नै संसारको एउटा त्यस्तो शासक हो जसले तत्कालीन समयमा चाहिँ एउटा खान नपाउने राज्यको शासक, जसले मुलुकलाई पाँचौँ बादशाहका रूपमा स्थापित गर्यो।
पाँचौँ बादशाह।
बादशाहका रूपमा रोमन साम्राज्यका अगाडि, मुगल साम्राज्यका अगाडि, चीन साम्राज्यका अगाडि उसले एउटा आफूलाई बादशाहका रूपमा स्थापित गर्यो र जसले गरेको क्रिया देखेर जर्मन र इटालीले राष्ट्रिय एकीकरणको अभियान सञ्चालन गरे। त्यसको वंशज हो। अर्को विषय महत्त्वपूर्ण के विषय हो भने जनताको जनइच्छा, दुई चारजना जनताहरू मर्छन् भन्ने नामबाट सयौं वर्षको विरासत बोकेको राज संस्थाको गद्दी परित्याग गरेर मुलुकभित्रै बास बस्ने महाराज श्री 5 ज्ञानेन्द्रको छोरा हो। त्यो शिक्षा, त्यो दीक्षा, त्यो आचरण, त्यो राजधर्म, त्यो राजकर्तव्य। त्यसकारणले मैले कहिलेकाहीँ भन्ने गरेको के छु भन्नुहुन्छ भने यदि यो मुलुकलाई साँच्चै कसैको माया छ भने श्री 5 ज्ञानेन्द्रलाई माया छ, श्री युवराज पारसलाई माया छ र नवयुवराज हृदयेन्द्रलाई माया छ। त्योभन्दा बाहेक कसैलाई पनि यो मुलुकको माया छैन। यो मुलुकका जनताको कसैको माया छ भने यी तिनजनादेखि बाहेक अरू कसैलाई पनि माया छैन। यिनीहरू सबै त डिफेक्ट हो। अरू देखिएका जो छन् नि, म के अरे देशलाई माया गर्छु, म राजालाई माया गर्छु भन्ने कुरा त के हो भन्नुहुन्छ भने एउटा कुनै नौटङ्की देखाउन, एउटा जाल बुन्न, एउटा प्रपञ्च बनाउन का निमित्त देखिएका यिनीहरू चाहिँ के हुन्छ, के हो भन्नुहुन्छ भने यो आर्टिस्टिक भ्यालु राख्ने क्रिया मात्रै हो यिनीहरूको चाहिँ। त्यस कारणले युवराज पारसको विषयमा चाहिँ अर्को एउटा महत्त्वपूर्ण विषय के छ भन्नुहुन्छ भने राजसंस्था बिनाको लोकतन्त्र कस्तो हुन्छ भन्ने कुरा त हामीले देख्यौँ नि यहाँ। राजसंस्था बिनाको लोकतन्त्र कस्तो हुन्छ भन्ने हामीले यहाँ मात्रै देखेका होइनौँ। फ्रान्समा राजसंस्था बिनाको लोकतन्त्र के हालत छ? फ्रान्स लुइस 14 हुँदा के थियो, आज फ्रान्स कहाँ छ संसारको त्यो के अरे तपाईँको मर्यादा क्रममा। हामी इटाली राजसंस्था हुँदा के थियो, आज राजसंस्था विहीन हुँदा इटाली कहाँ छ, त्यो पनि हामीले देखेका छौँ। यो मात्र होइन। त्यस कारणले हामीले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने लोकतन्त्रको आधार भनेको राजसंस्था हो। राजसंस्था बिनाको लोकतन्त्र त्यो कहिले पनि लोकतन्त्रका रूपमा रहँदैन भन्ने संसारको राजनीतिशास्त्रको इतिहासले पुष्टि गरिसकेको छ। जस्तो तपाईँको चाहिँ नि लोकतन्त्र बिनाको के अरे राजसंस्था बिनाको लोकतन्त्र ठगतन्त्रमा परिणत भएको छ, लुटतन्त्रमा परिणत भएको छ, भ्रष्टाचार तन्त्रमा परिणत भएको छ, कलोवादमा रूपान्तरण भएको छ, टपरीवादमा रूपान्तरण भएको छ, टोरीवादमा रूपान्तरण भएको छ। आज विश्वमा सबैभन्दा बढी सभ्य र शालीन नागरिक र सभ्य र शालीन देश कहाँ छ? जहाँ राजसंस्था छ त्यसको छत्रछायामा लोकतन्त्र छ। बेलायत, डेनमार्क हेर्नुहोस्, नर्वे हेर्नुहोस्, यी लगायतका थाइल्यान्ड हेर्नुहोस्, जापान हेर्नुहोस्।
जापान
त्यस कारणले के हो भन्नुहुन्छ भने त्यो धर्म, त्यो कर्म, त्यो ज्ञान, त्यो विवेकको विरासत हो क्या पारस। त्यस कारणले उहाँ आउने नआउने भन्ने होइन, उहाँका शरीरका प्रत्येक कण कणमा यो मुलुकको र यो मुलुकवासीको के अरे माया, ममता र स्नेह गाँसिएको छ। म पारसको अर्को विषय पनि तपाईँलाई भन्छु, उहाँको शरीरको प्रत्येक मासु भनेको यो मुलुकको माटो हो।
युवराज पारसको
युवराज पारसको शरीरका प्रत्येक हाडहरू यो मुलुकका ढुङ्गा हुन्। त्यस कारणले यो मुलुकको आयु र श्री 5 युवराज पारसको आयु प्राण भनेको यो मुलुक हो। त्यस कारण त्यो विरासतमा रहेको, त्यो योग्यतामा रहेको मान्छे चाहिँ दुई चारवटा फेसबुकले मात्र उहाँको प्रतिबिम्बित हुँदैन। उहाँहरू सच्चा अर्थमा हामीले शासक स्थापित गर्न सक्यौँ भने बल्ल यो मुलुकले परिणाम प्राप्त गर्छ। हामीले त्यसरी बुझ्नुपर्दछ। त्यस कारणले त्यो स्टाटसले मात्रै उहाँको मूल्याङ्कन गर्ने, एउटा सानो क्रिया जुम्लामा गएर उपस्थित भएको युवराज राजको त्यसले मात्रै पर्याप्त होइन। उहाँका हरेक पाइला पाइलामा मुलुक गाँसिएको छ, हरेक के अरे अक्सिजन लिने र फाल्ने क्रियामा पनि मुलुक जोडिएको छ उहाँहरूको। उहाँहरू त्यसको वंशज हो, त्यसको उत्तराधिकारी हो, त्यो धर्मबाट निर्देशित र नियन्त्रित प्राणी हो। अझ यतिसम्म तपाईँ चाहिँ नि अझै तुलनात्मक रूपमा हेर्नुभयो भने हरेकका आत्माका समान दृष्टिकोणले हेर्न सक्ने, समानताका दृष्टिकोणले, समन्वयका दृष्टिकोणले हरेक प्राणीलाई एउटै व्यवहार गर्ने त्यो भनेको के हो भने लोकतान्त्रिक आचरण हो, नागरिकतन्त्रीय आचरण हो, नागरिकतन्त्रीय स्वभाव हो, नागरिकतन्त्रीय हरकत हो। त्यस कारणले हामीले चाहिँ हो, तपाईँले कहाँनिर प्रश्न अलिकति कम्पेरिटिभ स्टडी गरेर आउनुभयो भन्नुहुन्छ भने एउटा अपराधतान्त्रिकले भाष्य तयार गरिदियो, हेर्नुहोस् है, अपराधतान्त्रिकले भाष्य तयार गरिदियो अनि अर्धचेतनले त्यसलाई के गर्यो भन्नुहुन्छ भने प्रचार गर्यो। हामी आज कुन नेपाली जनताको चेतनाको स्तर कहाँ रहेछ भन्ने कुरा त के अरे विगतको 35 वर्षको इतिहासले पुष्टि गरेन। अब त हामीले थप चर्चा गर्नु पर्दैन नि, के पर्छ?
परेन,
विगतको 35 वर्षको जुन अवस्था आज तपाईँ बेचिनु भएको छ, 27 खरबमा प्रत्येक नेपाली बेचिएका छन्। अझ गर्व गर्ने गणतन्त्रका निमित्त
हामी बेचेका छौँ।
27 खरबमा बेचिनु भएको छ, तपाईँ होइन हामी सबै।
कसले बेच्यो?
कसले बेच्यो? 35 वर्षमा कसले बेच्यो? भनिराख्नुपर्छ यो।
खोलिदिनुहोस्।
तपाईँको पासपोर्ट आज विश्वका 193वटौँ देशमध्येमा तपाईँको पासपोर्ट कति नम्बरमा छ? अनि तपाईँको चाहिँ हामीले देश चलाएका छौँ, शासन गरेका छौँ। मुलुक अहिले 8 क्लासमा छ, मुलुक अहिले 8 कक्षामा पढ्दैछ। 8 कक्षामा पढ्ने मान्छेले जग्गा चोर्छ, 12 क्लास पढ्नेले सहकारी ठग्छ। मुलुक कहाँ छ आज?
ए मुलुक देश अहिले 8 कक्षामा पढ्दैछ।
मुलुक अहिले मुलुक त 8 कक्षामा पढ्दैछ,
8 कक्षामा पढ्नेले
जग्गा चोर्छ,
जग्गा चोर्छ, 12 कक्षा पढ्नेले सहकारी ठग्छ।
सहकारी ठग्छ। के हुन्छ परिणाम? अनि त्यो दुइटै नपढेकोमा
कोइन्सिडेन्ट कस्तो भने प्रधानमन्त्री पनि 8 कक्षा पढेको भन्छन्, अर्थमन्त्री पनि 8 कक्षा पढेको भन्छन्।
होइन, मैले त्यही त भने, त्यस कारणले त मुलुक 8 कक्षा पढिराखेको छ भनेको उहाँहरू पढेको कारणले होइन है। फेरि तपाईँको मैले भन्न खोजेको के विषय हो भने तपाईँ 8 कक्षामा एकचोटि तपाईँ आफ्नो इतिहास सम्झिनुहोस्। तपाईँ 8 कक्षामा पढ्दाखेरि के क्रिया गर्नुहुन्थ्यो भन्नुहोस् त?
उपद्रव गर्थ्यो।
हामी चाहिँ के गर्थ्यौँ, म चाहिँ के गर्थेँ भन्नुहुन्छ, मेरो घर दैलेख, बर्खे बिदामा जान्थ्यौँ। डन्डीबियो खेल्दाखेरि त्यहाँ चाहिँ डन्डीबियो जुन खेलिन्छ नि, कबड्डी खेल्ने, भकुन्डोको चाहिँ के अरे डोरो बनाएर भकुन्डो खेल्थ्यौँ। त्यति बेला हामी के क्रिया गर्थ्यौँ थाहा छ? फल नभएकोलाई पनि फल भयो भन्थ्यौँ। हाम्रो योग्यता भनेको त्यो 8 कक्षा पढ्दाखेरिको योग्यता भनेको त्यो। अनि ढाँट्थ्यौँ, कहिले ढाँट्थ्यौँ हामी, कहिले लुक्थ्यौँ। आज मुलुक त्यो गतिमा छ। मुलुक आज 8 कक्षा,
समृद्ध नेपाल, सुखी नेपाल बनाउँछु भन्नुहुन्छ त सम्मान्य प्रधानमन्त्री।
तपाईँले 8 क्लासमा पढे बेला के समृद्धि ठान्नुहुन्थ्यो? मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँ 8 क्लास पढे बेला तपाईँ असाध्यै ठुलो समृद्धि होइन नि।
मेरो कार्यकालमा शून्य भ्रष्टाचार, भ्रष्टाचार सुन्न पनि सक्दिनँ, गर्दा पनि गर्दिनँ भन्नुहुन्छ त।
त्यो त गिरिबन्धुले लाज मान्दैन। बालुवाटार के भन्छ त्यो सुन्यो भने बालुवाटार जग्गा के भन्ला?
यसो त भुटानी शरणार्थीले पनि सोध्ला।
अनि भिजिट भिसाले पनि के गर्ला? कोसँग बोलिरहेको त्यो? यो मुलुक 8 क्लासमा पढ्ने मान्छे मात्रै छैन नि।
भनेपछि 8 क्लासभन्दा कम पढेकोलाई गर यो लेक्चर दिने, तर यो मुलुकमा
आज के गरे अझ सुन्नुहोस् है। अनि ऊ यता तराईतिर बसेको बेला के गरे त्यो जनताले? अब भाषण गर्न आयो भनेपछि उठेर हिँड्यो होइन,
सिरामा
अब आयो है, अब आयो भाषण गर्न भन्ने बित्तिकै के गरे मान्छे? अनि उता दुबई र अस्ट्रेलियातिर के गरे, अमेरिकामा के गरे? ल तपाईँले आजसम्म म एउटा आजसम्मको एउटा इतिहास एउटा प्लिज तपाईँले के गर्नु, तपाईँ अत्यन्त चल्दा पूर्जा पनि हुनुहुन्छ, धेरै चिजको ज्ञान पनि राख्ने प्रयास गर्नुहुन्छ।
कालो झन्डा बोकेर हिँडे, जुत्ताको माला बोकेर हिँडे।
एकचोटि आज बेलुकी गुगलमा गएर र जेपिटी च्याटमा गएर अर्को अथवा त्यस्तै अर्को एउटा चाहिँ कार्यक्रममा गएर के के हेरिदिनुहोस् तपाईँले भन्नुहुन्छ भने, मुलुकको प्रधानमन्त्री आउँदाखेरि विदेशी भूमिमा कालो झन्डा लगाई माग्ने व्यक्तिहरू को को रहेछन् भने एकचोटि टेस्ट गर्नु, एकपटक टेस्ट गर्नु न। अमेरिकाको राष्ट्रपति जर्ज डब्लु बुसलाई विदेशी नागरिकले चाहिँ विरोध गरेका थिए युरोपमा जाँदा। त्योभन्दा बाहेक तपाईँले अर्को इतिहास पाउनुहुन्न। जो नेपालका प्रधानमन्त्री स्वास्थ्य मन्त्रीलाई के गरे दुबई कतारतिर के गरे हेर्नु। त्यस कारणले के छ भन्नुहुन्छ भने मनोजजी,
प्रधानमन्त्रीले त कार्यक्रमै स्थगित गर्नु पर्यो अमेरिकामा, न्युयोर्क सिटीमा।
हो त्यो अवस्थामा
अमेरिकन गभर्मेन्टले सुरक्षा दिन सक्दिनँ भन्ने भनेपछि कार्यक्रम स्थगित गर्नु पर्यो। त्यसपछि पनि त उनी अझ सम्मानले फर्केका छन्, अझै म यो ठुलो प्रधानमन्त्री
त्यो अवस्थामा कसले होइन, यता सुन्नुहोस् न, तपाईँ मान्छे हुनुभयो पो, तपाईँले लुगा लाउनु भएको छ, तपाईँलाई लाज छ। गोरुलाई लाज लाग्छै लाग्दैन? तपाईँलाई मैले एउटा प्रश्न गरेँ, गोरु लाज मान्छै मान्दैन,
म नेपाली जनताले बनाएको प्रधानमन्त्री हो भन्नुहुन्छ त।
गोरुले लाज मान्छै मान्दैन पहिला भन्नु न।
गोरुले लाज मान्दैन।
अनि हामी हाँस्दा पनि हाँस्दैनौँ गोरु नाङ्गै भए देखेर, मान्छे नाङ्गो भयो भने बल्ल हाँस्छौँ। त्यस कारणले अब के छ मनोजजी भन्नुहुन्छ भने नि, के छ भन्नुहुन्छ भने हामी अत्यन्तै कठिन अवस्थामा छौँ क्या मनोजजी,
यसो त एउटा हजुर
अत्यन्तै कठिन। र यसको इन टोटालिटी समाधान भनेको के हो भन्नुहुन्छ भने फ्रान्सिस बेकन जो क्या अरे बेलायतका महान दार्शनिक हुन्, एरिस्टोटलको दर्शनलाई खारेज गर्ने हैसियत राखेका व्यक्ति हुन्, उनले के भनेका छन् भन्नुहुन्छ भने उनले भनेको विषय त्यो इन्डिपेन्डेन्ट, इम्पार्सियल र कम्पिटेन्ट इन्स्टिट्युसन भएन भने लोकतन्त्र लोकतन्त्रका रूपमा रहँदैन, त्यो भिडतन्त्रका रूपमा रूपान्तरित हुन्छ भनेका छन्। तिनी बेलायतको गणतान्त्रिक कालको पनि सूक्ष्म अध्ययन गर्ने दार्शनिक हुन्। हामी आज त्यो अवस्थामा, हाम्रो त्यो इन्स्टिट्युसन भएन भने अझ उनीहरूको इन्स्टिट्युसन र हाम्रो इन्स्टिट्युसनका बिचमा धेरै भिन्नता छ। त्यो मध्ययुगका ठालुहरूबाट स्थापित भएको राज संस्था हो बेलायतको राज संस्था। हाम्रो राज संस्था यो पृथ्वी उत्पत्ति भएका मितिदेखिको प्रतिबिम्बात्मक आदर्शता, आचरणता, योग्यता राख्ने राज संस्थात्मक मुलुक हो। विश्वको सबैभन्दा पुरानो नाम भएको देश हो यो। नेपाल जतिको पुरानो नाम विश्वमा कुनै पनि देशको छैन। हो, त्यो नामको प्रतिबिम्बित गर्ने के अरे वंश परम्परा हाम्रो राज संस्थात्मक शासन प्रणाली हो, शाह वंश हो। त्यस कारणले त्यसको उपस्थिति बिना तपाईँले न सुशासनको पनि सपना नदेख्नुहोस्, सपनासम्म पनि नदेख्नुहोस् क्या तपाईँ, त्यो सम्भावनै छैन। एउटा विषय। अर्को विषय के हुन्छ भने अनैतिकताको र अपराधिकताको जगमा बनेको नेतृत्वले कहिले पनि मुलुकमा निकास दिन्छ। तपाईँ लेखेर राख्नुहोस्, अनैतिकता र अपराधिकताको जगमा बनेको नेतृत्वले मुलुकमा कहिले पनि निकास दिन सक्दैन। आतङ्कवादी धनयुद्धका नामबाट नेपाली जनताको गर्दन रेटेर उठाएका पैसाबाट मुलुक बन्छ भन्ने सपना कहिले पनि नदेख्नु। 14 वर्ष कसैको गर्दन रेटेर म लोकतन्त्रका निमित्त लडेको हुँ, भनेर कसैले भाषण छाड्यो भने छाड्नेहरूले चाहिँ मुलुकको निकास दिन्छन् भन्ने सपना पनि नदेख्नु। त्यस कारण के हो मनोजी यसमा भन्नुहुन्छ भने राष्ट्र संस्था बिना नैतिकताको सपना पनि नदेख्नुहोस्, अनुशासनको सपना पनि नदेख्नुहोस्, सुशासनको सपना पनि नदेख्नुहोस्, समृद्धिको पनि नदेख्नुहोस्, सुखको पनि नदेख्नुहोस्, शान्तिको पनि नदेख्नुहोस्। त्यो सम्भावनै छैन क्या। किनभने आज हामी यहाँ जुन चरणमा आयौँ नि, त्यसको पृष्ठभूमि के थियो? गर्दन रेटेको पृष्ठभूमि थियो, बैङ्क लुटेको पृष्ठभूमि थियो, के अरे तपाईँको चाहिँ नि बलात्कार गरेको चाहिँ पृष्ठभूमि थियो। अहिले देख्नुहोस् त तपाईँ उहाँ जुम्लातिरबाट कस्तो भिडियो आउँछ, सुदूरपश्चिमतिरबाट कस्तो भिडियो आउँछ। यहीँ काठमाडौँका महान युवा नेताको के अरे अहिले बिच के अरे एउटा चेलीको बिचली हेर्नु भएको चाहिँ छैन। अनि त्यो जगमा आएको नेतृत्वले मुलुकमा सुशासन गर्छ, मुलुकमा विकास गर्छ, मुलुकमा परिवर्तन गर्छ, मुलुकमा रूपान्तरण गर्छ भन्ने चेतनालाई तपाईँ के चेतना भन्नुहुन्छ? त्यो चेतना मानिसले राख्न सक्छै सक्दैन।
84सम्म यही सरकार रहन्छ। 84को चुनावमा कि त एमाले बहुमत ल्याउँछ, होइन भने फेरि एमाले र काङ्ग्रेसले सरकार बनेर अगाडि बढ्छ भन्छन्
गफ त जे पनि लाउनु पाइयो नि त, बोल्ने पैसा लाग्दैन नि त्यसमा।
प्रधानमन्त्री ओलीले भनेको कुरा हो।
तपाईँले अहिले मसँग बोलेको पैसा लाग्दैन नि मनोज, मैले पनि बोलेको तपाईँसँग पैसा लाग्दैन नि।
आजसम्म बोलेको कुरा पुऱ्याएका छन् उनीहरूले,
होइन न, संसार तपाईँ एउटा विषय के विचार गर्नुहोस् भन्नुहुन्छ भने संसारमा कम्युनिस्ट भन्नेले सत्य बोलेको एउटा वाक्य देखाइदिनु। कार्ल मार्क्सले सत्य बोलेन, अरूले बोल्छन्, अरू के कुरा गर्नु त?
उसैको नाम बेचेर खाइरहेछन् नेपालमा।
कार्ल मार्क्सले सत्य बोले हो, त्यो चेतना छ नि त हामी कहाँ, त्यो चेतना छ नि त। हो, तपाईँको र अहिलेको मेरो छलफलको उद्देश्य भनेकै त्यही हो। हो, त्यो विषयमा पनि एकचोटि परीक्षण गर्नुहोस् है, यसले बोलेको सत्य हो कि होइन, यसले गरेको हरकत ठिक हो कि होइन, यसले बोलेको हरकत सत्य छ कि छैन भनेर। हो, तपाईँको र मेरो अहिले संवादको मुख्य उद्देश्य मेरा दृष्टिकोणबाट के हो मनोजी भन्नुहुन्छ भने अब यस्तो छ है परिस्थिति, यो मात्रै होइन, यसले जसलाई गुरु मानेका छन् यिनीहरूले, तिनीहरू पनि सत्य बोल्दैन। मैले तपाईँका सायद मैले भनेको हुँ जस्तो लाग्छ मनोज, लाल सलाम गर्न सिकाएको अमेरिकाले हो, त्यो पुँजीवादी देश हो।
खोलिदिनुहोस् न।
विश्वका कम्युनिस्टहरूको पहिलो सम्मेलन लन्डनमा भयो, त्यहाँ राष्ट्रसंस्थात्मक शासन प्रणाली अहिले पनि जीवित छ। पेरिसमा 72 दिन कम्युनियन चलाउनु, सम्पत्तिको साझा स्वामित्व चल्छ कि चल्दैन, 73का दिन ढल्यो। अनि शासक कस्ता उत्पादन चाउचेस्कु जस्ता मान्छे उत्पादन, रोमानियाका चाउचेस्कु जस्ता। परिणाम के भयो? भ्लादिमिर लेनिन जस्ता मान्छेले स्थापना गरेको मार्क्सवाद कति वर्ष टिक्यो रसियामा? त्यहाँ मात्रै होइन, पूर्व सोभियत सङ्घका सबै देशहरूको गतिविधि 1991 के भयो त्यो पनि हेर्नुहोस्। त्यस कारणले के हो मनोजी भन्नुहुन्छ भने हामी यो सुन्दा तपाईँको र मेरो संवादको उद्देश्य चाहिँ यो हो, यिनीहरू को हुन् भन्ने परिचय गराइदिने, अरू थप होइन।
अब
यिनीहरू को हुन्, यिनीहरूले के हरकत गरेका छन्, पेट हेर्नुहोस् न, भुँडी हेर्नुहोस् न, कम्युनिस्ट भन्नेको भुँडी त्यस्तै, अरू नहेर्नुहोस्, अरू केही पनि हेर्नु परेन। तपाईँलाई मैले विनम्रतापूर्वक अनुरोध गरेँ, त्यो
भुँडी गाला उस्तै उस्तै छ उनीहरू।
के अरे पुँजीवादी पार्टीका नेता, काङ्ग्रेसकै नेताहरूको केही भुँडी हेर्नुहोस्, कम्युनिस्टको भुँडी हेर्नुहोस्, अत्यन्तै त्यही पुरातनवादी सोच भएको राजेन्द्र लिङ्गदेलहरूको पनि भुँडी हेर्नुहोस्। अनि साँच्चा अर्थमा सामन्त को रहेछ र चाउचेस्कु को रहेछ, पोलपोट को रहेछ, भ्लादिमिर लेनिन को रहेछ भन्ने त्यहाँबाट स्थापित हुन्छ, बताउँछ।
भुँडीले बताउँछ,
हात मिलाउँदा भुँडी ठोकिन्छ,
प्रचण्डको पनि थोकिन्छ, ओली प्रधानमन्त्रीको पनि अहिले थोकिन्छ, बरु राजेन्द्र लिङ्गदेनको बरु स्लिम छ।
त्यो देखिन्छ नि त, देखिन्छ। हो, ऊ अधिनायकवादी हो नि त, ऊ त सामन्तवादी हो नि त, उनीहरूको परिभाषा अनुसार
ए कम्युनिस्टहरूको ओलीको प्रचण्डको परिभाषामा चाहिँ राजेन्द्र लिङ्गदेन सामन्तवादी हो।
अधिनायकवादी हो, सामन्त हो, पुरातनवादी हो, पश्चिगमन कर्ता हो त्यो होइन।
सामन्तवादी चाहिँ मजाले
यिनीहरूले त त्यो बिचरा के पनि थाहा छैन मनोजी भने, त्यो भन्दा पनि लाज लाग्छ होइन। सामन्त भनेको को हो भन्ने पनि थाहा छैन।
के रहेछ सामन्त?
यिनीहरूलाई के सिकाइदियो भने राजा मान्नेलाई सामन्त भन्नु भनेर सिकाइदियो, त्यो पनि छैन।
अध्ययन छैन, दर्शन छैन।
बेलायतले के भन्यो भन्नुहुन्छ भने सामन्त भनेको सातौँ पुस्तासम्म राज्यको पदोस्थापनमा निरन्तर कुनै परिवार छ भने त्यो चाहिँ सामन्तको परिवार हो है भनेर बेलायतभित्र सिकाउने भाषा त्यो। तर यिनीहरूलाई के सिकाइदियो भन्नुहुन्छ भने जो राजाको पक्षमा वकालत गर्छ त्यो सामन्त हो भन्नु त्यसलाई, किन मान्छे काट्न पाइयो नि, पैसा उठाउनु पाइयो नि त।
त्यो
त्यहाँ त उद्देश्य अर्कै छ नि त, मान्छे काट्नु पनि पाइयो, पैसा उठाउनु पनि पाइयो। त्यो उठाएका पैसाले छोरा आफ्नो पेटको पनि सम्बोधन गर्नु पऱ्यो, अनि छोरीको पनि जुत्ता किन्नु पऱ्यो, छोरीको के अरे छोराको पनि चाहिँ सर्ट प्यान्ट किन्नु पऱ्यो, छोरालाई व्यभिचारमा खर्च लाग्ने खर्च पनि उठाउनु पऱ्यो। त्यो हो नि त। यसो त यो त अवस्था त त्यो किसिमको छ नि त।
तपाईँले यो भनिराख्दाखेरि मलाई मदन भण्डारीको एउटा भनाइ याद आयो डाक्टर साहब, एउटा राजा रहे केही फरक पर्दैन, तर नोकर सामन्तवाद र शोषक सामन्तवादको शासन रहिरह्यो भने हामीले फेरि अर्को क्रान्ति आन्दोलन गर्नुपर्छ भनेका थिए। त्यो भनेको केही समयपछि उनी स्वर्गवास भए, दुःखद उनको हत्या भयो।
हो, निधन हो।
कहीँ यही कम्युनिस्टहरूले मिलेर त गरे होइनन्, किनभने आफै सत्ता र शक्तिमा पुग्दाखेरिसम्म त्यसको छानबिन गर्न सकेनन् यिनीहरूले।
होइन, यसो छ, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने दर्शन गलत हुँदैन कि कहिले पनि मनोज। दृष्टिकोण के अरे लामो अभ्यासपछि एउटा स्थापित भएको जुन दृष्टिकोण हुन्छ नि, त्यो कहिले पनि के अरे गलत हुँदैन क्या, गलत हुँदैन।
हजुर,
त्यस कारणले के थियो भने यहाँ त
किनभने नवसामन्तवादको रूपमा यिनीहरू अगाडि बढे, मदन भण्डारीले आभास गर्न थाले, त्यसको उनले भाषण गरे, ओहो यही नै हाम्रो राजाभन्दा बढी खतरा त यो हो भनेर सुरुवात यिनबाट गरे हुन्।
त्यो त शास्त्रले त के भन्छ मनोजी भन्नुहुन्छ भने पुँजीवादभन्दा नवपुँजीवाद खतरनाक हुन्छ, सामन्तवादभन्दा नवसामन्तवाद खतरनाक हुन्छ क्या, खतरनाक हुन्छ। यिनीहरू भनेको त को हो भन्नुहुन्छ भने मनोजी तपाईँ अब अहिले किताबै ल्याएर छलफल चर्चा गर्नुपर्ने अवस्था त होइन, तर यिनीहरू को हुन् भन्नुहुन्छ भने मनोजी यिनीहरूको जुन अहिलेको जुन अवस्था छ, यिनीहरू त बिचरा विशुद्ध कलोवादी हुन्।
यो कलोवादीको अर्थ के हो डाक्टर साहब?
यिनीहरू होइन भने यो भुस्या कलो भुसर के के यसो बचे कुचेको दिएर यसो खाने स्टाटस त्यही भन्छ।
ए बचेकुचेको दिएर।
त्यो त अहिले केले पुष्टि गर्छ तपाईँको भन्नुहुन्छ भने हामीहरूको यो नेपालका चाहिँ पदोस्थापनमा बसेका, उच्च पदोस्थापनमा बसेका व्यक्ति कसैले विदेशीले बोलाएको देख्नु भएको छ तपाईँले? कसै कसैले त मलाई भेट्न बोलाउने यार एकचोटि भन्दा पनि बिन्तीपत्र हाल्दा पनि नबोलाएको अवस्था छ। अहिले हाम्रो भारतीय सचिवज्यूको जुन हरकत देख्नु भएको छ नि, देख्नु भएको छ होला नि, के हुन्छ कलो खाएपछि?
हजुर, ए कलो खाएकै कारणले भारतीय सचिवले देशका प्रधानमन्त्री विरुद्ध त्यसरी उपरखुट्टी लगाएको।
हो, त्यो त कलोवादको विशेषतै त्यही हो नि। तपाईँले हात माग्न जानु भने के गर्छ अर्काले दिनेले? अन्त धेरै ठुलो दर्शनमा नजान्नु। तपाईँले कसैसँग हात माग्नुभयो भने के भन्छ? कलो खाएर कारिताको भूमिका निर्वाह गरेपछिको परिणाम हुन्छ।
बरु विपक्षीकाहरू शेरबहादुर देउवाहरूसँग चाहिँ उनी एकदम सतर्क भएर बसेको देखिए।
उनीहरूलाई थाहा छ नि त कसलाई सम्मान गर्ने, कसलाई अपमान गर्ने, कसलाई के व्यवहार गर्ने भनेर त उहीँ पढेर आउँछन् नि।
फेरि पहिले भैँसी उपहार लिएर आएका प्रचण्डले अब अहिले कुकुर र घोडा उपहार दिँदैछन्।
होइन, त्यो त जुन जे स्तरको छ त्यही व्यवहार गर्ने नै हो। तपाईँ त्यही गर्नुहुन्न। कुकुर आयो भने कलो दिनुहुन्छ, कुकुर आयो भने कलो दिनुहुन्छ, गाई आयो भने घाँस दिनु होला, गोरु आयो भने कुँडो दिनु होला, अनि कुखुरा आयो भने चारो दिनु होला।
नर्तकीले तपाईँको नाचेर स्वागत गर्छन्। कहाँ छ हाम्रो देश, के छ, कहाँ छ स्वाभिमान?
त्यही त हो नि। तपाईँ जसले जुन स्तरको छ त्यही व्यवहार गर्ने हो। त्यो त मानवीय राज्यको व्यवहार भनेको पनि मान्छेको गर्ने व्यवहार त हो। त्यस कारण हामी त मनोजी यस्तो अवस्थामा छौँ, सायद मलाई के लाग्छ भन्नुहुन्छ भने विश्वको कुनै पनि देश यो गतिमा छैन। विश्वको कुनै पनि देशमा यो प्रकृतिको शासकीय योग्यता र शासकीय अनैतिकता संसारको कुनै पनि देशमा छ। र अर्को विषय पनि तपाईँलाई निवेदन के गरौँ भने यस्तो चेतना संसारका कुनै पनि नागरिकमा पनि छैन।
जनताले स्वीकारिरहेको जस्तो देखिन्छ यिनीहरूलाई।
हो, त्यो चेतना जुन छ नि, त्यो चेतना चाहिँ के अरे संसारका कुनै पनि नागरिककोमा त्यो यो प्रकृतिको चेतना चाहिँ छैन।
52 सालमा
अहिले के हुन्छ तपाईँ देख्नुहुन्छ, एउटा कसैको यसो चियापानी कलो खाएर छ अनि इभन सामाजिक सञ्जालमा पनि आफ्नो आइडी नाम छदमवेश बनाएर अर्का विरोध गरिरहेको, त्यो स्तरको मुलुकको सार्वभौम सत्ता सम्पन्न अधिकारी नागरिक कस्तो छ? एउटाको चिया कलो सलो यसो गएर काहीँ खान्छ अनि नक्कली फेसबुक आइडी खोल्दो रहेछ, त्यहाँबाट त्योबाट कमेन्ट गर्छ। त्यसको स्तर भनेको आफ्नो अनुहार यो, मेरो परिचय यो भनेर देखाउन नसक्ने अवस्थामा छ
मान्छेहरू
त्यो नागरिक।
होइन, अहिले त म काङ्ग्रेस हुँ, म एमाले हुँ, म माओवादी हुँ भनेर पनि स्वतन्त्र रूपले शिक्षित जनता भएको ठाउँमा नेताहरू जाने अवस्था छैन।
होइन, त्यो त यो रूपान्तरण हो मनोज। तपाईँ हाम्रो यो जुन छलफल छ नि हो, यसको प्रभाव हो, त्यो यसको असर हो। अब जनताले 27 खरबमा बिक्री भयो भन्ने थाहा पायो नि त, कसले बिक्री गरेर छ भन्ने थाहा पाएन। अहिले विदेश बस्नेले पनि त्यो विषय थाहा पाएका छ। अघि भर्खर मलाई विदेशबाट बस्नेले, म तपाईँलाई चारवटा बुँदा अहिले देखाइदिउँला, मलाई के भनेर पठाउनु भएको थियो भने विदेशीहरूलाई पनि सम्बोधन गर्नुहोस् है, यो के अरे विदेशमा आएका काम गर्ने कामदारहरूलाई पनि सम्बोधन गरेर बोलिदिनुहोस् है भन्ने आयो। अब उनीहरूले पनि के बुझे थाहा छ तपाईँलाई? कसका कारणले म यहाँ यो गतिमा छु, कसका कारणले मेरो परिवारमा बिचल्ली आएको छ र कसका कारणले म यहाँबाट प्लेनमा जीवित भएर फर्किन्छु कि बाकसमा मृत भएर फर्किन्छु भन्ने अब ती जनताले पनि बुझेका छन्।
बुझ्न थाले।
बुझ्न थालेछ। त्यो तपाईँ हाम्रो
हामीलाई बेच्ने र हाम्रो खुन पसिना रगतबाट कमाएको पैसामा पनि भ्रष्टाचार गर्ने चाहिँ यही नेताहरू हुन् भनेर उनीहरूले बुझिसके।
गर्दै होइन, को हुन् ती हुन् यी को हुन् कहाँ नेता हुन्छ मनोज? त्यो कहिलेकाहीँ फेरि निवेदन गरेँ, त्यो शब्द प्रयोग गर्दाखेरि अत्यन्त विचार गरेर गर्नुपर्छ है मनोज।
नेता पनि नभन्नु,
नेता भनिन्छ त्यसलाई, भनिन्छ है भनिन्न भन्नु न पहिला त म तपाईँलाई भन्छु।
म जुन डेस्कमा बसेर यहाँसँग प्रश्न गरेको छु म त्योभन्दा बाहिर जान पनि त सक्दिनँ।
त्यो होइन, तपाईँको लास मरेको सिफारिस दिन पैसा खाने र जन्मेको पैसा लिनेलाई नेता भनिन्छ है भनिँदैन। मृत्यु दर्ताको सिफारिस लिँदा पैसा लिने र जन्मिँदाखेरि पैसा लिनेलाई नेता भनिन्छ कि भनिँदैन? मैले तपाईँलाई भने।
त्यो त गुन्द्रुककोसम्म ट्याक्स लिए यहाँ यो देशमा,
अनि तपाईँको अर्को पनि भनिदिन्छु म, बाकसमा लास आएको, बाकसमा आएको लासको पैसा लिनेलाई नेता भनिन्छ कि के भनिन्छ? अनि लासको पनि पैसा लिने
बाकसमा आएको लाससँग पैसा लिन्छन् यिनीहरूले, नेपालका शासकहरूले।
सर। अनि उसले प्राप्त गर्नेको रकममा कर लगाउनु भनेको के हो? विदेशमा गरेको पसिना बगाएको त्यसमा पनि चाहिँ के तपाईँको कर लगाउने भनेको के हो?
जिउँदो गएको थिए, मरेर आए, मरिमरि कमाएको पैसा पनि ट्याक्स काट्छन्।
आयो काट्छ।
बाकसमा आएको लाससँग पनि यिनीहरूले, बाकसमा आएको लाससँग पनि यिनीहरूले ट्याक्स लिए।
तपाईँले अहिले ट्याक्सको स्तर हेर्नु भएको छ, अनि तपाईँको चाहिँ नि अहिले ऊ हेर्नु भएको छ मनोज, ट्याक्स कतिवटा तिर्नुहुन्छ तपाईँलाई थाहा छ? तपाईँलाई पनि थाहा छैन तपाईँले कतिवटा ट्याक्स तिर्नु पर्छ भने,
डाक्टर साहब उनीहरूलाई पनि थाहा छैन होला उनीहरूले कति प्रकारको ट्याक्स लिन्छन् भनेर।
ट्याक्स लिन्छन् भन्ने। अनि मुलुक त्यो अर्थशास्त्रीय दृष्टिकोणबाट चलेको छ। ल तपाईँलाई मैले भने विश्वको कुन देश यो अर्थशास्त्रीय विधिबाट चलेको होला?
जनताहरूले यो बुझेका छन्, आन्दोलित भएका छन्, बल्को आन्दोलन भयो,
आज अझ अर्को पनि पूर्व अर्थमन्त्री भएको के अरे हाम्रो नुवाकोटको के नाम भन्नुभयो उहाँले? के दाजुभाइ, दुई भाइ मध्ये भाइ चाहिँ विदेशीहरू ल्याउनुपर्छ यहाँ काम गर्ने भन्नुभएको छ भर्खर।
दाजुभाइ नै भएका छन्। भर्खरै अहिले यिनी पद बाहिर हुँदाखेरि बोलेका यो
हुन्छ, त्यो स्तर हेर्नुहोस् त, त्यो योग्यता हेर्नुहोस् त, महत्व हेर्नुहोस् त, त्यसको नैतिकता हेर्नुहोस् न, त्यसको नैतिकता, त्यसले मुलुकका निमित्त के गर्यो होला भन्नुहोस् त।
प्रकाश शरण महत
अब तपाईँले मैले भने, तपाईँ मार्फत नेपाली जनतालाई भने, त्यो भन्ने व्यक्तिले मुलुकका निमित्त के गर्यो होला? अनि त्यसलाई तपाईँले अघि तपाईँले एउटा
विदेशबाट कामदार मगाएर सरकारी जागिर दिनुपर्छ भन्यो
भन्ने मान्छेलाई विदेशी नागरिक बोलाएर अनि त्यसले मुलुकका निमित्त के गर्यो होला?
उनले त्यो भनिराख्दा पनि ताली बजाउने केही त थियो होला नि सदस्यहरू, उसको कार्यकर्ताहरू।
होइन, मैले त्यसले मुलुकका निमित्त के गर्यो होला भन्नु जिल्लो भन्नु
के गर्नु, एउटा वडा सदस्य जित्न सकेनन्, एकचोटि अर्थमन्त्री बने।
होइन। त्यो त विगत 35 वर्षदेखि नियमित पदस्थापनमा छ नि त, सार्वजनिक पदस्थापनमा छ नि त, सार्वजनिक कर्तव्य निर्वाह गर्ने ठाउँमा छ नि त। त्यसले कसरी सार्वजनिक कर्तव्य निर्वाह गर्यो? म बडो उद्वेग लाग्दो विषय।
अनि यी सबै कुराहरू तपाईँको आजसम्म बदनाम भइ नसकेको, बाहिर पूर्ण रूपले पर्खेर बसिरहेको नेपाल सेनामाथि जनताले आश गर्न थालेका छन्। यो बुझेको छैन होला नेपाल आर्मीले।
नागरिकता कहाँ छ?
के कहाँ छ,
नागरिकता
कसको नागरिकता त साथमै होला।
सम्बन्धितको नागरिकता हो। एकचोटि खोजीनीति गर्नु नि, जसको नागरिकता सध्य छ कि कृत्य छ भन्ने प्रश्न छ, अनि त्यसको बारेमा पनि चर्चा गर्नु
अनि सिङ्गो सङ्गठनको कुरा होइन नि त्यो त, यो त राजनीतिक नियुक्तिको कुराहरू होला।
होइन नि। हामी भिडतन्त्रको के अरे भिडतन्त्रको उत्तर आधुनिक कालमा छौँ, म त्यसरी भन्छु। हामी तपाईँ हामी एकचोटि मिलेर जाउँ, एक दिन छल त्यो विषयमा पनि छानबिन गरौँला। सुन्नुहोस् है, सुन्नुहोस्, त्यो यही छ।
डाक्टर साहब, अब यो नागरिकतालाई हामीले यहीँ थाती राखौँ।
अब त्यसो
मैले यहाँलाई प्रश्न के गर्न चाहेँ भने यो राष्ट्र निर्माण प्रक्रिया हुँदै गर्दाखेरि श्रीपाँच बडा महाधिराज, राजा, जनता र शाही नेपाली सेना मिलेर यो विशाल नेपाल बनाए। जनता आन्दोलित भइसके, राजा पनि सडकमा आए भनेर ओली सरकारले नजरबन्दसम्म राखिसक्यो। यसको मतलब राजा अब सक्रिय रूपले अगाडि बढेर अब एउटा हैसियतमा फर्किने अभिव्यक्ति पनि उहाँको आइसक्यो। जनताले चाहे म
होइन, यता सुन्नुहोस्, यसमा के छ मनोजी भन्नुहुन्छ भने
भने नेपाल आर्मीले खेल्ने पर्ने भूमिका खेल्ने बेला आएन कि खेल्छ कि खेल्दैन?
म भन्दैछु, म के भन्दैछु मनोजी भने नेपालको शाह वंश भनेको नेपाली जनताको चाहिँ सदिच्छा हो। यति मात्रै बुझ्नुहोस्। परिभाषा गरियो भने शाह वंशको राज संस्था भनेको के हो भन्नुहुन्छ भने नेपाली जनताको सदिच्छा हो।
हजुर,
नेपाली जनताले इच्छा व्यक्त गरे राजगद्दीमा बस्छ, नेपाली जनताले इच्छा गरेन राजगद्दीमा बस्दैन। कहिले पनि म राजा हुँ पनि भनेन, जसरी पारसले भने नि, नवयुवराज राजबाट आयो नि कुरा, म राजा हुने इच्छा पनि छैन भन्ने व्यक्त, त्यो आदर्शता आयो।
कुनै जमानामा। त्यो भनेको के हो भने उहाँहरूको इच्छा भनेको नेपाली जनताको इच्छा हो, उहाँहरूको आदर्श भनेको नेपाली जनताको आदर्शता हो, नेपाली जनताको चरित्र भनेको नेपालको शाहवंशको राजसंस्थाको चरित्र हो। त्यसका यो विषय अब तपाईँले जहाँसम्म भन्नुभएको छ, एकचोटि इतिहासको अलिक सूक्ष्मता साथ अध्ययन गरिदिनुहोस्, कसका कारणले मुलुकमा राजसंस्था गएको हो। म धेरै चर्चा गर्दिनँ।
त्यो चित्त दुखाइ छ तपाईँका?
कसले कसको कारणले तपाईँ एकचोटि
होइन, सुरक्षा गर्न नसकेको त सत्य हो।
त्यो सत्य हो भने त कसरी सम्भावना हुन्छ त? पृष्ठभूमिले तपाईँले आज कति वर्ष हुनुभयो, म 50 वर्ष भएँ, म 50 वर्षको जुन
होइन, आफ्नो जन्मदाता शाही नेपाली सेनाको गठन जसले गराए आफ्नो जन्मदाताको लागि कोही न कोही त निक्लेला नि नेतृत्व गर्न,
सुन्नुहोस्, ओ अब त्यो त मर्मस्पर्शी भाषा हो, मर्मस्पर्शी विषय तपाईँले जुन भन्नुभयो नि, म यो बाबुको छोरो हुँ भन्ने छोराले जबसम्म अनुभूति गरेन भने के गर्नुहुन्छ?
त कोही त निक्लेला नि अनुभूति गर्ने।
होइन, अनुभूत गरे
निक्लिनु पर्छ कि पर्दैन? निक्लिनु पर्छ कि पर्दैन?
निक्लिनु पर्थ्यो,
अब पनि पर्छ
त्यो त स्वाभाविक रूपमा। अब निस्किने अब आवश्यक पर्दैन, अब आवश्यक किन पर्दैन? अब तपाईँ हामीले त्यो कर्तव्य भनेको तपाईँ हाम्रो काँधमा छ क्या,
जनताको काममा।
तपाईँ हाम्रो काँधमा छ। संसारको कुनै पनि शासक यता सुन,
भनेपछि बालबालामा भएर योगदान दिन नसके पनि बाहिर रहेर तपाईँले यो योगदान दिन अग्रसर हुनुभएको छ,
होइन, म त यता सुन्नुहोस्, म त राजसंस्थात्मक शासन प्रणालीका निमित्त मेरो योग्यताले, मेरो क्षमताले, मेरो दक्षताले भ्याएसम्म गर्नुपर्ने सबै कर्तव्य निर्वाह गर्न तयार छु। सबै कर्तव्य राजसंस्थात्मक शासन प्रणालीका अगाडिपट्टि मेरो नैतिकता भन्ने पनि छैन, आदर्शता भन्ने पनि छैन, चरित्र भन्ने पनि छैन। म राष्ट्रसंस्थात्मक शासन प्रणालीका निमित्त जे गर्न सक्छु त्यो सबै गर्न तयार छु। अनि विषय के हो मनोजी भन्नुहुन्छ भने, अब तपाईँ हामीमा इतिहासमा अत्यन्त कम मान्छेले त्यो सौभाग्य प्राप्त गर्छ। तपाईँहरू भन्नुहुन्छ नि यसले गर्दै लागि, त्यसले गर्दै लागि, त्यसले हो लागि, त्यसले, त्यो होइन।
आफै गर्ने हो।
अब तपाईँ हाम्रा सामु छ नि, अत्यन्तै चुनौतीपूर्ण देखिन्छ त्यो, अत्यन्तै कठिन पनि देखिन्छ, तर गर्वका साथ गर्ने प्रतिबद्धता व्यक्त गरौँ न, गर्वका साथ गर्ने प्रतिबद्धता व्यक्त गरौँ न।
म त काल कोठरीमा हुँदा पनि योभन्दा ठुलो प्रतिबद्धता गरेर आएको छु।
हो, अब त्यो होइन, त्यो त जमिनमा गर्ने, हरेक चिजमा कम्प्रोमाइज गर्न सकिन्छ। मैले त के बनाएको छु मनोजी भने, अहिले बडो प्रष्टसँग भने मैले तपाईँलाई, राष्ट्रसंस्थात्मक शासन प्रणाली अगाडि मुलुकमा स्थापना गरेर सुख, शान्ति, समृद्धि, सुशासन र विकासका निमित्त जुनसुकै किसिमको चाहिँ परित्याग गर्न पनि तयार, जीवन परित्याग गर्न पनि तयार। अब त्यो बिना त्यो बिना तपाईँ हामी मान्छे, त्यो बिना तपाईँ हामी मान्छे भएको औचित्य पनि पुष्टि हुँदैन।
कसम खानुहुन्छ यसको?
इतिहासको यो जेनेरेसनलाई, इतिहासको अहिलेको जुन जुन जेनेरेसन छ नि, यो इतिहासले अत्यन्तै सराप दिन्छ, बहुत ठुलो सराप दिन्छ।
भनेपछि यो कर्तव्य हाम्रै पालामा निभाएर हामीले जानुपर्ने हुन्छ।
त्यसका भागीदार हुन्छौँ हामीले निर्वाह गर्नुपर्छ। त्यो तपाईँको पनि कर्तव्य, मेरो पनि कर्तव्य हो।
पारस यो देशको राजा बन्नु उत्तम हुन्छ कि हुँदैन? देशको लागि
होइन, सबै उत्तम हुन्छ, उत्तराधिकारी सबै उत्तम हुन्छ, पारसको मात्रै भन्नु हुँदैन।
बन्नै पर्छ।
हामीले विवाद मनोज यसमा अत्यन्तै
अनि उहाँले त म बन्दिनँ भन्नुभएको छ, तर युवाहरूले माग्न थाले अब पारस जस्तै शासक चाहियो, नेता तलाउन पारस नै चाहिन्छ भन्न थाले।
होइन, उहाँले होइन होइन होइन, हामीले राज संस्थाको बारेमा के हो मनोजी भन्नुहुन्छ भने, राज संस्था भनेको अत्यन्त पवित्र संस्था हो, अत्यन्तै नैतिक संस्था हो, अत्यन्तै अनुशासित संस्था हो, राजधर्म र राजकर्तव्यबाट चाहिँ प्रवाहित हुने संस्था हो। त्यस कारणले त्यो विषय, त्यहाँ हुने विषयवस्तु जुन छ नि, त्यो सबैका निमित्त उपयोगी, हितकर र भविष्य प्रवाही हुन्छ। त्यस कारणले फलानु ठिक छ कि छैन, फलानु भन्ने प्रश्न हुँदैन। यो वंश परम्परा अनुसार सञ्चालन हुने विषय हो, धर्म परम्परा अनुसार चल्ने विषय हो। त्यस कारणले के भनिन्छ मनोजी भन्नुहुन्छ भने, राजा कहिले पनि गल्ती गर्दैन, राजा कहिले शासनै गर्दैन त गल्ती कसरी गर्छ? राजा भनेको त्यो शासनाधिकारभन्दा धेरै माथिको विषय हो क्या राष्ट्र संस्था भनेको। त्यस कारणले त्यो त्यति माथि हुने के अरे संस्थाको विषयमा तपाईँ हामीले चाहिँ फलानाको विषयमा फलानुको विषयमा चर्चा गर्नु हुँदैन। म मान्दिनँ। राज संस्थाले जे चाहन्छ त्यो राजधर्मबाट निर्देशित छ, राज परम्पराबाट निर्देशित छ, राज कर्तव्यबाट निर्देशित छ, राजकीय मर्यादाबाट निर्देशित छ, होइन।
राजदण्डबाट निर्देशित छ,
त्यस कारण ती विषयहरू हाम्रा चर्चाका विषय बन्नु निर्देशित छ।
शिरपेचबाट निर्देशित छ।
हामी त्यो विषयलाई हामीले चर्चा गर्नु हुँदैन।
इतिहासबाट, भूगोलबाट,
भूगोल सबै मौलिकताबाट, इतिहासबाट, सभ्यताबाट, संस्कृतिबाट, परम्पराबाट, मूल्यमान्यताबाट, धर्मबाट, कर्तव्यबाट, जवाबदेहिताबाट, जिम्मेवारबाट, उत्तरदायित्वबाट निर्दिष्ट छ क्या त्यो। त्यस कारणले त्यो हैसियत हामीमा राख्दैनौँ।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
ल धन्यवाद मनोजजी।